Good morning, students. Today I present here to teach you English 2. आज फेरि म तिमीहरूलाई यो क्लास 1 को इङ्ग्लिस 2 पढाउनको लागि यहाँ चाहिँ प्रेजेन्ट भइसकेको छु। Yesterday we learned about English alphabet. अस्ति हामीले के सिक्यौँ त? इङ्ग्लिस अल्फाबेट, ए देखि जेड सम्मका अक्षरहरू, हैन? How many letters are there in English alphabet? English alphabet भित्र कतिवटा अक्षरहरू हुन्छन्, कतिवटा लेटर्स भोइल लेटर हुन्छ अनि कतिवटा कन्सोनेन्ट हुन्छ, त्यो सबै हामी यस्टरडेको क्लासमा डिस्कस गरिसकेका छौँ। अब चाहिँ अबाउट your self, अब तिमी आफ्नो बारेमा चाहिँ what do you know about yourself? आफ्नो बारेमा तिमीलाई के थाहा छ? How do you explain about yourself? तिमी आफ्नो बारेमा कसरी एक्सप्लेन गर्छौ? What is your name? How old are you? In which class do you read? तिम्रो नाम के हो? तिमी कति वर्षको भयो? तिमी कुन क्लासमा पढ्दैछौ? यो सबै चाहिँ जसरी तिमीले मुखबाट बोलेर चाहिँ अरूलाई भन्छौ, त्यस्तै अब लेखेर चाहिँ कसरी हामी चाहिँ त्यसलाई लेखेर अरूलाई भेराउने या लेखेर कसरी तिमीले व्यक्त गर्ने, त्यो सबै अब आजको क्लासमा हामी सिक्नेछौँ। फर्स्ट सबभन्दा सिम्पल क्वेसन आउँछ, when do you introduce yourself? जब तिमी आफूलाई चाहिँ कसैसँग परिचय गराउँछौ, परिचित गराउँछौ भने first of all you have to tell your name. सबभन्दा पहिले के भन्नुपर्छ त? आफ्नो नाम, हैन त? नाम भन्नुपर्छ। अब नामलाई चाहिँ what is your name question आयो, तिम्रो नाम के हो? Here, what is your name? This is a question. यो के छ त? क्वेसन छ। What is your name? तिम्रो नाम के हो? अब यसको आन्सर दिँदाखेरि when you write the answer, अब जब तिमीले आन्सर लेख्छौ यसलाई हामीले सबभन्दा पहिला क्लास 1 मा आएपछि you have to use 4 line copy. चारवटा लाइनवाला जुन कपी हुन्छ, 4 लाइन कपी तिमीहरूले अहिले चाहिँ फर्स्टमा युज गर्न चाहिँ सजिलो हुन्छ। यहाँ चाहिँ सेन्टेन्सहरू लेख्नमा धेरै हेल्प गर्छ। Here for example, यो इक्जाम्पलको लागि 1 2 3 4, यो 4 लाइन्सको चाहिँ कपीमा जुन चारवटा लाइन छ त्यसलाई लिऊ। अब यो line what is your name question छ, तिम्रो नाम के हो? अनि आन्सर दिँदाखेरि my name is Rahul. जुन पनि नाम छ त्यो नामलाई अब हामीले यो चार लाइनमा कसरी लेख्ने? मैले पहिला नै भन्दैछु कि सेन्टेन्स स्टार्ट गर्नु भन्दा पहिला के सोच्नुपर्छ त? केबाट स्टार्ट गर्ने? From capital letter. Sentence लेख्दाखेरि चाहिँ हामीले फर्स्ट लेटर क्यापिटल लेटर अनि त्यसपछि स्मल लेटरको युज गर्नुपर्छ। In the question you have to do question mark. Question mark केमा दिने त? क्वेसन लेखेपछि लास्टमा हामीले क्वेसन मार्कको साइन युज गर्नुपर्छ। And in the answer, आन्सरमा in the end of the answer we have to do full stop. आन्सरमा हामीले लास्टमा के दिनुपर्छ? फुल स्टप हाल्नुपर्छ। अब यो क्वेसन भयो, क्वेसनको लास्टमा क्वेसन मार्क छ। यो नाम लेख्दाखेरि माई, अब हामीले के लेख्ने त? We start from capital letter. My लेख्दाखेरि यो चारवटा लाइन जुन छ, अब हामीले क्यापिटल लेटर जहिले पनि यो चारवटा लाइनको फर्स्ट लाइनलाई टच गर्नुपर्छ। यहाँ चाहिँ एउटा लाइनलाई छोडे, यहाँबाट स्टार्ट गरे एम, क्यापिटल एम, अनि वाई लेख्दाखेरि अब स्मल वाई, यो स्मल लेटर जहिले पनि बिचको लाइनमा लेख्नुपर्छ। जुनमा तल टेल छ त्यसलाई हामी तलको लाइनसम्म छुनुपर्छ, टच गर्नुपर्छ। अनि जुनमा माथि छ केही चाहिँ लाइनहरू त्यसलाई हामीले माथिको लाइनमा टच गर्नुपर्छ। My name यसै बिचमा हैन, यो दुईटा लाइनको बिचमा मात्रै लेख्नुपर्छ। My name is Rahul. अब नाम लेख्दाखेरि कुनै प्लेस या पर्सनको नाम लेख्दाखेरि हामीले त्यसमा पनि क्यापिटल लेटरको युज गर्नुपर्छ। फर्स्ट लेटर के लेख्ने त? Capital letter. My name is Rahul. राहुलमा R A H U L। यसरी हामी चाहिँ यो चारवटा लाइनको हेल्पले हामीले स्मल लेटर कहाँ लेख्नुपर्छ त? यो बीचवटा दुईवटा लाइनको बीचमा, अनि क्यापिटल लेटर या चाहिँ फर्स्ट लाइन छ त्यहाँबाट टच गरेर अनि यो थर्ड लाइनसम्म लेख्नुपर्छ। जुन लेटरमा तल टेल छ त्यसलाई तलको डाउन लाइनसम्म टच गरेर हामी लेख्छौँ। My name is Rahul. Then second question, how old are you? तिमी कति वर्षको छौ? अब यसको आन्सर लेख्दा हामी सेम मेथडले यस्तै how old are you, तिमी कति वर्षको भयो? I am, I capital letter M here, I am 7 years. यसरी हामीले चाहिँ फोर लाइन कपी युज गर्दाखेरि यो लाइनलाई एकदमै चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। यसरी क्यापिटल लेटर माथिको लाइनलाई टच गरी स्मल लेटर बिचको लाइनमा। Question, in the question we have to use question mark. क्वेसनमा हामीले क्वेसन मार्क लेख्न बिर्सनु हुँदैन। We don't forget to give the question mark and full stop. हामीले क्वेसन मार्क र फुल स्टप पनि बिर्सनु हुँदैन। यदि यो छोड्यो भने that is incorrect, यो चाहिँ कम्प्लिटली राइट भएन। हामीले लास्टमा चाहिँ साइनको युज पनि गर्न छोड्नु हुँदैन। अनि क्यापिटल सेन्टेन्स स्टार्ट गर्दाखेरि फर्स्ट लेटर क्यापिटल लेटरबाट स्टार्ट गर्नुपर्छ। सो स्टुडेन्ट्स, हामीले चाहिँ वर्ड सिक्यो, A for apple, B for ball, A देखि make a word from A to Z, A देखि Z सम्मका लेटर बनाउन सिक्यो। त्यसपछि अब सेन्टेन्सलाई कसरी हामी फोर लाइनमा लेख्ने, यो चाहिँ मेथड युज गरेर हामीले जुन पनि चाहिँ क्वेसन आन्सर या प्याराग्राफ या जे पनि हामी ह्यान्डराइटिङ लेख्दाखेरि पनि चाहिँ वान क्लासमा यस्तै यही तरिकाले लेख्नुपर्छ। अब चाहिँ यस्तै in your book, the next exercise is, अब चाहिँ अर्को एक्सर्साइज के रहेछ त? Write first letter and last letter छ। अब एउटा वर्डमा, वर्ड भनेको जस्तो ए देखि जेड सम्मको, ए देखि जेड सम्म इङ्ग्लिस अल्फाबेटका लेटरहरू छन् हैन। ए देखि जेड सम्म 26 वटा लेटर्स छन्। A E I O U are the vowel letters. 5वटा त्यो मध्ये के छन् त? भोयल लेटर्स छन्, रेस्ट are consonant. त्यो बाहेक जुन पनि अक्षरहरू छन् त्यो के छन् त? कन्सोनेन्ट लेटर छन्। अब चाहिँ योबाट हामीले वर्ड बनायौँ, ए फर एप्पल। ए जुन जसरी यो चाहिँ ए, एबाट A P P L E apple, यो चाहिँ सिङ्गल वर्ड छ, योबाट यो सिङ्गल लेटर छ, यो लेटरबाट यहाँ के बन्यो? वर्ड बन्यो। वर्डमा चाहिँ सिङ्गल लेटर छ त? छैन। वर्ड भनेको ग्रुप अफ लेटर, लेटरहरूको के छ त? एउटा ग्रुप छ, समूह छ। यसमा धेरैवटा लेटरहरू छन्। 1, 2, 3, 4, 5, पाँचवटा लेटर मिलेर यो के बन्यो त? एप्पल बन्यो। Look here. अब यहाँ हेर्ने students, which is the first letter of this words? This word is apple. यो के छ त? एप्पल छ। यो एप्पलको पहिलो अक्षर के छ? Capital A. And which is the last letter of this word? यो वर्डको लास्ट लेटर के छ? E छ, हैन? Small e. So the first letter is apple in this word, A. First letter के छ त? Capital A and last letter is small e. अब हामी यस्तै अरू वर्डको पनि गर्न सक्छौँ इजिली, हैन त? जस्तो चाहिँ book, book. How many letters are here in this word? यो वर्डमा कतिवटा लेटर छ? 1, 2, 3, 4, फोरवटा लेटर छ। एन्ड जब क्वेसन कसरी सोध्छ कि which letter is the first letter of this word, यो वर्डको फर्स्ट लेटर कुन हो? Then you have to say B. Capital B is the first letter of this word. Capital B यो बुकको फर्स्ट लेटर छ and last letter is K, small k. यो बुकको लास्ट लेटर स्मल के छ। अब यसलाई हामीले यहाँ चाहिँ यसलाई चार्ट बनाएर पनि हामी चाहिँ सजिलोसँग गर्न सक्छौँ। Here first letter and last letter. अब जस्तो हामीले यसलाई यसरी चार्ट बनाएर लाइनिङ दिएर पनि गर्न सक्छौँ। एप्पल फर्स्ट लेटर, एप्पलको फर्स्ट लेटर के छ? A and last letter is E. यसरी हामीले सजिलोसँग बी चाहिँ फर्स्ट लेटर बुकको, here B and last letter is K. You can do easily now. अब चाहिँ एकदम सजिलोसँग गर्न सक्छौँ। Chalk, chalk, which is the first letter of this word? यो वर्डको फर्स्ट लेटर के छ? Capital C. So write here C and last letter is K. यसरी चाहिँ स्टुडेन्ट्स हामीले जुन पनि अब चाहिँ यो टाइपको प्रब्लम हुन्छ भने त्यसलाई सजिलोसँग के गर्छ त? सल्भ गर्न सक्छौँ। अब चाहिँ यो हामीले सिकेपछि योसँग रिलेटेड केही चाहिँ यहाँ एक्सर्साइज दिन्छु। यो एक्सर्साइज चाहिँ तिमीहरूले आफ्नो नोटबुकमा गर्नुपर्छ। Here the question is, write down the first and last letters of each word. यहाँ चाहिँ मैले केही वर्ड्सहरू दिन्छु जसको के गर्नुपर्छ, फर्स्ट एन्ड लास्ट, पहिलो अक्षर र अन्तिम अक्षर यो चार्टभित्र फिलअप गर्नुपर्छ। Students, you have to note down in your copy. यो सबैलाई के गर्ने त? कपीमा नोट गरेर यसलाई सल्भ गर्नुपर्छ।
Here first letter and in this box last letter, last letter. Look here, यो चाहिँ boy भित्र फर्स्ट लेटर के छ त्यो चाहिँ यहाँ क्यापिटल B लेख्ने and last letter is Y. So write here last letter in this box. यो बक्स भित्र लास्ट लेटर लेख्नुपर्छ, यो बक्स भित्र फर्स्ट लेटर पहिलो अक्षर कुन हो त्यो अक्षर यहाँ लेख्नुपर्छ। त B यहाँ लेख्ने अनि Y यहाँ। यस्तै girl, son, father, mother. Okay students, अब यसलाई चाहिँ होमवर्कको लागि यो भयो। घरमा बसी बसी चाहिँ नोटबुकमा क्लियरली निट एन्ड क्लिन ह्यान्डराइटिङमा यसलाई आफ्नो कपीमा चाहिँ यो प्रब्लमलाई सल्भ गर्ने। यस्तै चाहिँ अब अर्को चाहिँ question, answer the following. Answer the following questions. तलका क्वेसनहरूको उत्तर लेख। कसरी लेख्ने त? अहिले मैले जस्ट सिकाएको जस्तो 4 लाइन कपी युज गर्ने अनि त्यसलाई चाहिँ लाइनलाई एकदम मैले जसरी सिकाएको छु त्यस्तै लाइनलाई एकदम याद गरिकन लेख्नुपर्छ। What is your name? How old are you? Yes, यहाँ आन्सर लेख्नुपर्छ 4 लाइनमा। In which class do you read? तिमी कुन क्लासमा पढ्छौ? What is your father's name? And last, where do you live? Now students, these are the questions to you. यो तिमीहरूको लागि क्वेसन भयो। अब यसको चाहिँ answer, what is your name? तिम्रो नाम के हो? यहाँ लेख्ने 4 लाइनमा। How old are you? तिमी कति वर्षको भयो? In which class do you read? तिमी कुन क्लासमा पढ्छौ? What is your father's name? तिम्रो बुवाको नाम के हो? Where do you live? तिमी कहाँ बसिरहेछौ? यो 5वटा क्वेसनको आन्सर चाहिँ कपीमा गर्नुपर्नेछ। सो स्टुडेन्ट्स, आजको लागि चाहिँ यति नै। अब चाहिँ नेक्स्ट सेसन अब नेक्स्ट डे गरौँला। ओके।